लिएर अहिले सिक्किममा धेरै चर्किएको कुराहरू छ। यो विषय लिएर थप पार्टीको कुरा राखिदिनको निम्ति म पार्टीका प्रवक्ता श्री अल्बर्ट गुरुङ सरलाई समय दिन चाहन्छु।
यहाँहरू सबैलाई नमस्कार र विशेष सम्पूर्ण पत्रकार मित्रहरूको मार्फत सिटिजन एक्सन पार्टीको तर्फबाट सिक्किमे आम नागरिकलाई विशेष गरेर टुरिज्म व्यवसायमा जोडेर आफ्नो घर चलाउने, आफ्नो जीविका चलाउने तमाम सिक्किमे नागरिकहरू, सिक्किमे जनतालाई, सिक्किमे युवाहरूलाई आजको यस पत्रकार सम्मेलन मार्फत सिटिजन एक्सन पार्टी सम्बोधन गर्न चाहन्छ। र यहाँहरू सबैलाई सर्वविदित भएकै कुरा हो कि 5 अगस्त 2026 को दिन टुरिज्म डिपार्टमेन्टले, सिक्किमको पर्यटक विभागले एउटा मिटिङ गरेर एउटा स्टेक होल्डरहरूसँग मिटिङ गरिएको भनियो। तर त्यो त्यतिखेर 5 तारिकको दिन जुन मिटिङ भयो त्यसमा केही गिनाचुना व्यक्तिहरू, केही ह्यान्डपिक्ड टुरिज्म स्टेक होल्डरहरू मात्र त्यो मिटिङमा उपस्थित भएको यहाँहरूलाई जानकारी छ। र त्यो दिनको मिटिङमा विशेष गरेर सरकारले एउटा टुरिज्म विभागले टुरिज्म फिल्डमा एउटा नयाँ सिस्टम, एउटा नयाँ प्रणाली ल्याउने उहाँहरूले प्रपोजल अथवा घोषणा गर्नुभयो। र त्यो के हो भनेदेखि इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम, जो चाहिँ प्रोटेक्टेड एरिया पर्मिट PAP अनि रिस्ट्रिक्टेड एरिया पर्मिट RAP, यो दुईटा क्षेत्र जहाँनिर प्रोटेक्टेड एरिया पर्मिट अनि रिस्ट्रिक्टेड एरिया पर्मिट लागू हुन्छ। विशेष यो RAP अनि PAP मा सिक्किमको नथुला अनि नर्थ सिक्किम जति पनि नर्थ सिक्किमको तपाईँको पर्यटक स्थलहरू छ, गुरुदोङमार, लाचेन, युमथाङ अनि लाचुङ, र यो ठाउँहरूमा इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम जो चाहिँ एआईले नियन्त्रण गर्ने, एआईले मोनिटरिङ गर्ने एउटा प्रपोजल 5 तारिकको दिन सिक्किम सरकारको पर्यटन विभागले अगाडि राखेको थियो। अनि त्यही बैठकमा, त्यही मिटिङमा एउटा नयाँ रेट चार्ट पनि सरकारले अगाडि ल्याएको छ, अगाडि उहाँहरूले सार्नु भएको थियो। र त्यो रेट चार्टमा जुन अहिले जुन यो RAP अनि PAP एरियाहरूमा जानको लागि जुन पैसा उठाउँदैछ सरकारले, जुन पैसा टुरिज्म विभागले उठाउँदैछ, त्यसको उहाँहरूले नयाँ रेट पनि राख्नु भएको थियो। र विशेष गरेर सिक्किमे जनताले जान्नुपर्ने कुरा के हो भनेदेखि योभन्दा अगाडि अहिले जुन सरकारले ल्याएको प्रपोजलभन्दा अगाडि चाहिँ सिक्किममा केवल नथुला जानुको लागि मात्र पर्मिट फी दिनु पर्थ्यो। अनि त्यो पर्मिट फी चाहिँ 200 रुपियाँ पर हेड, 200 रुपिस पर हेडको हिसाबले विभागले उठाउने गर्दै थियो भनेदेखि नर्थ सिक्किम जाने लाचुङ, लाचेन, युमथाङ, गुरुदोङमार जति पनि नर्थ सिक्किमको हाई अल्टिट्युड टुरिज्म स्पोटहरू जति पनि डेस्टिनेसनहरू छ त्यहाँ जानुको लागि कुनै पनि पर्मिट फी टुरिस्टहरूलाई अहिलेसम्म लाग्थेन। तर यो सरकारले नयाँ रेट चार्ट ल्याएको छ र यो रेट चार्टको अचम्मको कुरा के छ भनेदेखि योभन्दा अगाडि त पर हेडको हिसाबमा पैसा सरकारले उठाउँदै थियो, तर अहिले यो नयाँ रेट चार्टमा चाहिँ उहाँहरूले गाडीको इन्जिनको सिसीको हिसाबमा, गाडीको इन्जिन जस्तै सानो गाडीहरू बिलो 1000 सिसीको हुन्छ, कोही 1000 अबभ सिसीको हुन्छ, र त्यो हिसाबमा उहाँहरूले नयाँ रेट चार्ट अगाडि ल्याएको थियो। र यो हामीले फेसबुकमा सार्वजनिक पनि गरेको छौँ र सम्पूर्ण टुरिज्म स्टेक होल्डरहरूकोमा पनि यो छ। र यो नयाँ रेट चार्ट अनुसार 1000 सिसी भन्दा कम्तीको इन्जिन भएको गाडीको नथुला जानुको निम्ति जुन पर्मिट फी हुन्छ त्यो 2000 राखेको छ। 1000 सिसी भन्दा अबभ जुन गाडी छ त्यो गाडीलाई सिसीको हिसाबमा 3000 राखिएको छ। टेम्पो ट्राभलरलाई 5000, बसलाई 7000।
दो वर्ल्ड क्लास ब्रांड्स, एक भरोसेमंद नाम। जीप, प्रीमियम ड्राइविंग का अनुभव, हर रास्ते पर दमदार परफॉर्मेंस। सिट्रॉन, स्मार्ट टेक्नोलॉजी और प्रीमियम कंफर्ट। अब एडवेंचर हो या कंफर्ट, आपकी एक ही मंजिल है। केसन्स jeep and Citroen, 2.5 mile, Sevoke Road, Siliguri.
Motor bike local, यहाँ जो पनि लोकल व्यक्तिहरू मोटर बाइकमा तपाईँको यो ठाउँ नथुला घुम्नु जाँदाखेरि 500 रुपियाँ फी दिनुपर्ने। Motor bike off station बाहिरबाट आएको बाइकलाई 1000 रुपियाँ उहाँले तिर्नुपर्ने। पिलेन राइडर यदि दुईजना आएको छ भने 1000 त अलरेडी दिनुपर्ने, त्यसमा थप 500 रुपियाँ सरकारले उठाउने। ट्याक्सी बाइकमा पनि 500 रुपियाँ उठाउने। यसरी नथुलाको लागि नयाँ रेट चार्ट उहाँले निकाल्नु भयो। त्यसै गरेर मैले अघिबाट नै यहाँहरूलाई जानकारी दिएँ कि नर्थ सिक्किम जानेलाई कुनै पनि पर्मिट फी अहिलेसम्म टुरिज्म विभागले उठाएको थिएन, तर यो नयाँ जुन सिस्टम उहाँले ल्याउँदैछ त्यस अन्तर्गत नर्थ सिक्किमको लाचुङ, लाचेन, गुरुदङमर अनि युमथाङ जानको निम्ति 1000 सिसी भन्दा मुनिको गाडीहरूले 1500 रुपियाँ, 1000 सिसी भन्दा ठुलो इन्जिन भएको गाडीहरूले 2000, टेम्पो ट्राभलरले 3000, बसले 5000, motor bike local 500, motor bike outstation 1000, pillion rider 500। र यसरी नयाँ रेट चार्ट सरकारले अगाडि ल्याएको छ। हुनु त उहाँहरूले यो प्रपोजल मात्रै हो भनेर भन्दैछ, तर यदि विपक्षको आवाज, टुरिज्म स्टेक होल्डरको सचेत युवाहरू, जागरुक युवाहरूको आवाज नउठ्नु हो भनेदेखि यो फाइनल यो चार्ट, यो जुन रेट चार्ट छ, यो 5 तारिकको दिन यो सरकारले लागू गर्नेवाला थियो, हामीलाई यो जानकारी छ। अनि अर्को कुरा, यो जुन एआई सिस्टमलाई ल्याउने, AI system इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टमलाई ल्याउने भनेर जुन सरकारले कुरा राखेको छ र हिजो यहाँहरू समक्ष पत्रकारहरूको मार्फत मुख्यमन्त्री महोदयले भन्नुहुँदै थियो कि इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम चाहिँ सिक्किमलाई किन चाहिएको छ भनेर उहाँहरूले कारण बताउँदाखेरि उहाँको सबैभन्दा मेन कारण चाहिँ के रहेछ भनेदेखि पोहोरको साल सिक्किममा 15 लाख 15.667 lakhs, मतलब 15,60,000का आसपास टुरिस्टहरू सिक्किममा भित्रिएको। अनि उहाँहरू नथुला 15 लाखजना टुरिस्ट, 15,60,000 टुरिस्ट चाहिँ नथुला छिरेको उहाँकोमा डेटा रहेछ। अनि मुख्यमन्त्री स्वयंले भन्नुहुँदै थियो कि र सरकारको राजस्वमा, टुरिज्म विभागको रेभिन्यूमा चाहिँ 31 करोड रुपियाँ पैसा नआएर केवल 3 करोड मात्रै आयो अनि 27 करोड चाहिँ हरायो, 27 करोड चोरी भयो भनेर मुख्यमन्त्रीले एउटा कारण भन्नुहुँदै थियो। अनि विडम्बना, एकदम है अचम्मको कुरा के हो भनेदेखि आज नथुला जानको लागि जुन पर्मिट चेक गर्ने जिम्मेवारी चाहिँ चेकपोस्ट ब्रान्चकोमा छ। पुलिस विभागको चेकपोस्ट ब्रान्चले नथुलाको पर्मिट उहाँहरूले चेक गर्छ र इस्यु पनि उहाँहरूले गर्छ। अनि 200 रुपियाँ पैसा उहाँहरूकै मार्फत सायद टुरिज्म डिपार्टमेन्ट हेडमा जानुपर्ने। तर आज सिक्किमको चेकपोस्ट ब्रान्च चाहिँ सिक्किम पुलिसको अधीनमा आउँछ, सिक्किम पुलिस गृह विभागको अधीनमा आउँछ। सिक्किमको गृहमन्त्री को भन्दा मुख्यमन्त्री आफै, आफै मुख्यमन्त्री, आफै मिनिस्टर इन्चार्ज, अनि आफ्नै कर्मचारीहरूले, आफ्नै अफसरहरूले पैसा चोर्यो, पैसा खायो भनेर आज मुख्यमन्त्रीले यति साह्रो लाजमर्दो बयान यो हुनसक्छ भारतको यो इतिहासमा सायद पहिलो मुख्यमन्त्री होला जसले आफ्नै सरकारमा घोटाला भएको आफै भन्दैछ। अनि यो त अब ताला पनि आफ्नै हातमा, ताला बनाउने पनि आफै, तिजोरीको रक्षक पनि आफै, चाबी पनि आफ्नैमा भएको, तर चोरी चाहिँ भयो भनेर आज मुख्यमन्त्रीले भन्दैछ। त्यस कारणले गर्दाखेरि यो जुन उहाँले कारण बताएर एआई पर्मिट सिस्टम ल्याउने कुरा गर्नुभएको छ, यो सरासर एकदमै कुनै पनि लजिकल छैन। किनभनेदेखि आज यदि सिक्किमको 27 करोड पैसा चाहिँ हिनामेना हुँदैछ, भ्रष्टाचार हुँदैछ भने सरकारले छानबिन गर्नुपर्ने हो। सरकारले आज इडी जस्तो जाँच एजेन्सिजलाई अगाडि सारेर, भिजिलेन्स जस्तो जाँच एजेन्सी, सिआइडी जस्तो जाँच एजेन्सिजलाई अगाडि सारेर चाहिँ जनताको राजस्वमा उठेको पैसालाई चाहिँ रिकभर गर्ने काम सरकार
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
गर्नुपर्ने। तर आज मुख्यमन्त्रीले खुलेआम पैसा चोरी भयो, खुलेआम मेरो अफसरहरूले पैसा खायो भन्दैछ, तर एक्सन कोही माथि भएको छैन। त्यस कारणले गर्दा आज सिटिजन एक्सन पार्टीले आफ्टरनुनमा यो पत्रकार सम्मेलन भन्दा केही अघि म आफै स्वयं भिजिलेन्समा गएर यो 27 करोड भ्रष्टाचार भएको माथि चाहिँ छानबिन हुनुपर्छ भनेर हामीले भिजिलेन्समा एफआइआर पनि दर्ज गरेका छौँ। यो एउटा पाटो भयो, यो एउटा जुन आजको पत्रकार सम्मेलनको विषय यो एउटा रहेको छ। र अर्को कुरा, आज मुख्यमन्त्री स्वयंले हिजो भन्नुहुँदै थियो पत्रकारहरूसँग बात गर्दा कि यो प्रपोजल स्टेजमा मात्रै हो, यो इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम चाहिँ प्रपोजल स्टेजमा मात्रै हो, यसमा हामीले केही गरेको छैन भनेर चाहिँ 5 मिनट अगाडि भन्नुहुँदै थियो। फेरि 5 मिनट बाद आफै त्यही भिडियोमा उहाँले भन्नुहुँदैछ हामीले यसको लागि टेन्डर इन्भाइट गरेको थियो भनेर भन्दैछ। अनि फेरि 5 मिनट बाद सिक्किमको युवाहरूले पनि टेन्डरमा अगाडि आएर आफ्नो नाम दिनु भन्दै थियो। भन्नुको मतलब यो टेन्डर अलरेडी भइसकेको छ कि सरकारले टेन्डर अगाडि नै गरेको थियो अनि टेन्डरमा कुन कुन कम्पनी आयो त्यो कसैलाई थाहा छैन, तर हरेक टुरिज्म स्टेक होल्डरलाई नै यो कुरा थाहा भएकै कुरा हो, तर यो पब्लिकमा आएको छैन। र सरकारले त हिजो भन्नु सकेन टेन्डर कसलाई दियो भनेर, र आज टेन्डर कसले पाएको छ भनेर त्यो हामी खुलासा गर्न चाहन्छौँ।
र यो इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम ल्याउनुको मुख्य उद्देश्य चाहिँ एउटा प्राइभेट कम्पनीलाई एसकेएम सरकारले फाइदा पुर्याउनु हो। र त्यो प्राइभेट कम्पनी कुन हो भन्दाखेरि Beltech Artificial Intelligence Private Limited, Beltech AI Private Limited, जुन कम्पनी चाहिँ बेङ्गलोर बेस्ड कम्पनी हो। र त्यो कम्पनीले अगाडिबाट नै सिक्किमको जति पनि ट्राफिक क्यामेराहरू छ, जति पनि सिक्किम पुलिसले ट्राफिकको क्यामेराहरू इन्स्टल गरेको छ, एआई क्यामेराहरू, त्यो क्यामेराहरूलाई अहिले सिक्किममा बेलटेक एआई प्राइभेट लिमिटेडले सुचारू रूपमा सञ्चालन गरिरहेको छ। र आज यो सरकारलाई सिक्किमको हरेक कुरा बेचिसक्यो एसकेएम सरकारले। आज सिक्किमको बिजुली, सिक्किमको संसाधन, सिक्किमको जग्गा जमिन, सिक्किमको राम्रो राम्रो ठाउँहरू जम्मै प्राइभेट कम्पनीलाई बेचिसकेर अब एसकेएम सरकारको आँखा चाहिँ टुरिज्म सेक्टरमा पर्यो। र एसकेएम सरकारले आज किन बेलटेक कम्पनीलाई फाइदा पुर्याउँदैछ भनेर म यहाँहरू समक्ष सिक्किमे जनताको अगाडि खुलासा गर्न चाहन्छु। सिक्किमे जनतालाई म भन्न चाहन्छु कि बेलटेक प्राइभेट कम्पनीको मालिक को हो तपाईँलाई थाहा छ? यो बेङ्गलोरको कम्पनी हो। बेलटेक प्राइभेट लिमिटेडको मालिक चाहिँ हुनुहुन्छ मिस्टर अगस्त्य बेलेन। मिस्टर अगस्त्य बेलेन भनेर एकजना व्यक्ति हुनुहुन्छ, उहाँ बेलटेक कम्पनीको सिइओ र उहाँको पिताजी को हुनुहुन्छ? बीजेपीको ठुलो नेता हुनुहुन्छ, कर्नाटकमा अहिले वर्तमान एमएलए पनि हुनुहुन्छ अनि बीजेपीको एकदम पहुँच भएको नेता हुनुहुन्छ बेलटेक कम्पनीको मालिक। अनि आज यो गठबन्धन सरकारले, एसकेएम पार्टीको त सरकार छँदैछ, बीजेपी पनि गठबन्धनमा छ, अनि आज बीजेपीको मान्छेलाई खुसी पार्नुको लागि आज कर्नाटकको एउटा ठुलो बीजेपीको नेतालाई उसको छोराको कम्पनीलाई टेन्डर दिनुको लागि यो जम्मै नाटक एसकेएम सरकारले विशेष प्रेमसिंह गोलेको नेतृत्वमा रचेको हो। त्यसकारणले गर्दाखेरि सिक्किमे जनतालाई भन्न चाहन्छु, यो इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम ल्याउँदाखेरि चाहिँ सबैभन्दा बेसी फाइदा हुन्छ बीजेपीको नेता जसको नाम हो अरविन्द चन्द्रकान्त बेलाड। उहाँ बीजेपीको ठुलो नेता, उहाँको छोराको कम्पनी हो Beltech Artificial Intelligence Private Limited। उहाँको छोरा अगस्त्य बेलेन, उहाँ हुनुहुन्छ यो कम्पनीको सिइओ। अनि उहाँहरूले यो जुन पहिला टुरिज्म विभागले, ट्रान्सपोर्ट विभागले, सरी, ट्रान्सपोर्ट विभागले जुन सिक्किम क्याब भनेर ट्याक्सी सिस्टम, ट्याक्सी सर्भिस चाहिँ टुरिज्म विभागको अन्डरमा हो भनेर सुरु गर्यो, त्यो पनि बेलटेक प्राइभेट लिमिटेडले नै पाएको यहाँहरू सबै
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सबैलाई थाहा भएको कुरा। त्यसकारणले गर्दाखेरि यो इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम चाहिँ एउटा कम्पनी, एउटा सिङ्गो कम्पनी जसको नाम हो Beltech Artificial Intelligence Private Limited, अनि जसको मालिक चाहिँ बीजेपीको ठुलो नेता हो, उहाँलाई फाइदा पुर्याउनु अनि आफ्नो एलायन्सको पार्टनरलाई खुसी पार्नुको निम्ति आज पीएस गोलेले यसरी अगाडि ल्याएको छ। र यसमा सिक्किमको टुरिज्म स्टेक होल्डरलाई कुनै पनि फाइदा छैन। किन फाइदा छैन भनेदेखि सरकार पक्षले भन्नुहुँदै थियो कि यो पर्मिट सिस्टम चाहिँ केवल नथुला अनि नर्थ सिक्किममा मात्रै लाग्छ, सिक्किमको अन्य अरू टुरिस्ट एरियामा लाग्दैन भनेर भन्नुहुँदै थियो। तर सरकारलाई सायद थाहा छैन होला यो कुरा, सिक्किमको टुरिज्म स्टेक होल्डरलाई त पक्कै थाहा छ कि सिक्किममा आज जति पनि टुरिस्ट आउँदैछ उहाँहरू चाहिँ कि त नर्थ सिक्किमले गर्दा आउँदैछ। किन भन्दा सिक्किम भारतको one of the few states हो जहाँनिर रेगुलर स्नोफल हुन्छ। अनि आज सिक्किममा टुरिस्ट जो जो पनि भित्रिन्छ उहाँहरूको मुख्य उहाँहरू घुम्न जाने ठाउँ भनेको नथुला अनि नर्थ सिक्किम हो। अनि यही दुईटा ठाउँमा यति बेसी बेसी ट्याक्स उठायो भने आज टुरिस्ट सिक्किममा कसरी आउने? विशेष गरेर नर्थ सिक्किमको लाचेन अनि लाचुङको जनतालाई म भन्न चाहन्छु, त्यहाँको होटेल ओनरहरूलाई म भन्न चाहन्छु, त्यहाँको युवाहरूलाई भन्न चाहन्छु, यो सरकारले चाहिँ नर्थ सिक्किम बन्द गराउने कोसिस गर्दैछ। किन भन्दाखेरि ग्लोभको बादमा 2023 को ग्लोभको बादमा अहिलेसम्म लाचेनको बाटो रिस्टोर भएको छैन, लाचेन जाने बाटोको हालत अहिले पनि राम्रो छैन। त्यही माथि आज एउटा गाडीलाई 2000, अर्को गाडीलाई 3000 गरेर जुन हिसाबमा पैसा उठाइँदैछ, यसले चाहिँ टुरिस्टहरू कम्ती हुन्छ। किन भन्दाखेरि भारतमा धेरैवटा ठाउँहरू छ। आज तपाईँ लद्दाख जानुहोस्, मनाली जानुहोस्, आज तपाईँ कुल्लू जानुहोस्, सिमला जानुहोस्, अरुणाचल जानुहोस्, देशको अन्यहरू उत्तराखण्डको धेरैवटा फेमस टुरिस्ट डेस्टिनेसनहरू तपाईँ जानुहोस्, यसरी गाडीको हिसाबमा, गाडीको सिसीको हिसाबमा सायद यो पैसा उठाउने पहिलो सरकार सिक्किम सरकार हो। त्यसकारणले गर्दाखेरि यो जुन नयाँ रेट चार्ट ल्याएको छ अनि यो इन्टिग्रेटेड अनलाइन सिस्टमको एउटा उहाँहरूले त्यसको आडमा जुन यो काम गर्दैछ, यो टुरिज्म सिक्किमको टुरिज्मलाई सक्ने काम गर्छ। किनभनेदेखि सिक्किममा जति पनि टुरिस्टहरू अहिले आउँदैछ, हाई प्रोफाइल टुरिस्टहरू कोही आउँदैन यहाँनिर, कुनै पनि टुरिस्टहरू यहाँ आउँदैन। यहाँ आउने भनेको एकदमै हाम्रो छिमेकी राज्य पश्चिम बङ्गालबाट हाम्रोमा एकदमै खटी खाने आम मान्छेहरू आज टुरिस्टको रूपमा हाम्रो राज्य आइरहेको छ। अनि उहाँहरूको माथि एउटै गाडीमा यदि एकैजना जाँदा पनि 2000सम्म पैसा उठाउँछ भने आज सिक्किमको टुरिज्म इन्डस्ट्रीलाई ठुलो धक्का पुग्छ। त्यसै पनि अघिबाट नै सरकारले सस्टेनेबल डेभलपमेन्ट फीको नाममा 50 रुपियाँ अलरेडी उठाइरहेको छ। जति पनि टुरिस्ट स्पटहरू छ, तपाईँ बुद्ध पार्क जानुहोस्, बुद्ध पार्कमा एन्ट्री फी अलगै लाग्छ, त्यहाँ पार्किङ चार्ज अलगै लाग्छ। अनि जति पनि टुरिस्ट डेस्टिनेसनहरू छ त्यहाँनिर अलरेडी नै सरकारले धेरै मात्रामा ठुलो ठुलो रकम उठाउने काम गरिरहेछ। अनि त्यही माथि यसरी नयाँ चार्ट ल्याएर आज नर्थ सिक्किम जस्तो जहाँनिर बाटोको राम्रो कनेक्टिभिटी छैन त्यहाँ पनि यसरी गाडीको हिसाबमा यदि सरकारले पैसा उठाउँछ भने त्यो पनि एउटा प्राइभेट कम्पनीलाई लाएर यो हुन्छ भनेदेखि आज सिक्किमको टुरिज्म इन्डस्ट्रीको आज तपाईँको मेन टुरिज्म इन्डस्ट्रीलाई आज यो सरकारले यसरी प्रहार गर्दैछ, टुरिज्म इन्डस्ट्रीलाई सक्ने काम गर्दैछ। किन भन्दाखेरि आज मुख्यमन्त्रीलाई कमिसन मात्रै चाहिएको छ। आज सिक्किमको सरकारलाई कमिसनसँग मात्रै मतलब छ। किनभनेदेखि यदि आज कमिसनसँग मतलब नहुनु हो भनेदेखि उहाँहरूले 5 अगस्त भन्दा अगाडि सम्पूर्ण टुरिज्म स्टेक होल्डरहरूलाई राखेर यो जम्मै कुराको उहाँले डिस्कसन गर्नुहुन्थ्यो। र आज अपोजिसनले सचेत युवाहरूले आवाज उठाउँदा मात्रै अत्तालेर आज मुख्यमन्त्रीले नाटक रच्नुभयो हिजो मनन केन्द्रमा र आफै भन्नुहुँदैछ पैसा विभागको पैसा हरायो, यसमा ठुलो धाँधली हुँदैछ भनेर। आज
Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ऑक की big freedom blind fold sale में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान EMI options भी उपलब्ध।
सिक्किमको सम्पूर्ण अफिसर्सहरू जति पनि पुलिसको कर्मचारीहरू जान्छ सिधै मिन्तोक ग्याङमा सम्पर्क हुनुपर्छ। सिधै मिन्तोक ग्याङबाट आशीर्वाद पाउनेहरू पुलिस आशीर्वाद पाएका कर्मचारीहरू मात्रै चेकपोस्टमा जानु पाउँछ। मल्ली होस्, रम्फू होस्, हाई अल्टिट्युडको चेकपोस्ट होस्, किनभने प्राइस पोस्टिङ हो नि। चेकपोस्टमा जानुको लागि पुरा तपाईँको पोलिटिकल एफिलिएसन हेरिन्छ, एमएलए मन्त्रीको मुख्यमन्त्रीको सिफारिस चाहिन्छ। त्यस कारणले गर्दाखेरि आज मुख्यमन्त्रीले छानेर राखेको मान्छेहरू आज उहाँले नै आफै डेप्युट गरेको अफसरहरूले आज सिक्किमको वर्षको 27 करोड पैसा खाँदैछ। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरूलाई सिक्किमको जनताले, सिक्किमको टुरिज्म स्टेक होल्डरहरूले गम्भीरतापूर्वक यसलाई लिनुपर्छ। अनि अर्को कुरा, आज हामी नथुला घुम्नु जान्छौँ। आज अन्य अरू राज्यको टुरिस्टहरू जब नथुला जान्छ, नथुलामा सिक्किम सरकारको टुरिज्म डिपार्टमेन्टले नथुला जाँदाखेरि बाटोमा के के फेसिलिटी दिएको छ? केही पनि छैन। आज न त कुनै राम्रो शौचालय, न कुनै टोयलेटको फेसिलिटी सरकारले त्यहाँनिर सुनिश्चित गर्नु सकेको छ। हेल्थमा पनि हाई अल्टिट्युडमा जाँदाखेरि अक्सिजनको कमीले गर्दा धेरै टुरिस्टहरूको जान गएको हामीले देखेका छौँ, धेरै टुरिस्टहरूले जान गुमाएको हामीले देखेका छौँ। एउटा राम्रो स्तरको हेल्थ क्याम्प, एउटा PHC सम्म पनि आज नथुला नर्थ सिक्किम जस्तो ठाउँमा यो सरकारले राख्न सकेको छैन। आज इन्डियन आर्मीको कारणले गर्दा मात्रै, भारतीय सेनाले गर्दा मात्रै आज यो ठाउँहरूमा जाने टुरिस्टहरू सुरक्षित छन्। उहाँहरूलाई सेफ्टी अनि उहाँहरूको तपाईँको सुरक्षा इन्डियन आर्मीले हेर्दैछ। सिक्किम सरकारको काम पैसा उठाउने मात्रै हो, टुरिज्म विभागको काम पैसा उठाउने हो, तर नर्थ सिक्किम जाँदा, नथुला जाँदा जम्मै फेसिलिटी चाहिँ इन्डियन आर्मीले दिँदैछ। नर्थ सिक्किम अनि नथुला जाने बाटो आज सिक्किम सरकारले हेर्दैन, भारत सरकारको डिफेन्स मिनिस्ट्रीको अन्डर आउने ग्रेफ अनि बर्डर रोड अर्गनाइजेसन BRO ले मेन्टेन गर्छ। अनि यत्रो पैसा उठाएर कमसेकम राम्रो हेल्थ फेसिलिटी दिएको भए त हाम्रो गुरुजीहरूलाई पनि भन्नुमा मजा आउँथ्यो होला टुरिस्टहरूलाई, तपाईँहरूले दिएको पैसाले चाहिँ हेर्नुहोस् यहाँ टोयलेट बनाएको छ सरकारले, सिक्किम सरकारले यहाँ तपाईँहरूको लागि यसरी हस्पिटल खोलिदिएको छ, तपाईँहरूको निम्ति यो खालके फेसिलिटीहरू सरकारले यहाँनिर सुनिश्चित गरेको छ भनेर आज हाम्रो ड्राइभर दाजुभाइहरूले, आज हाम्रो टुर्स एन्ड ट्राभल्स चलाउने महानुभावहरूले चाहिँ टुरिस्टहरूलाई भन्नु सक्थ्यो। तर आज टुरिस्टहरूबाट पैसा उठाइन्छ, आज न त राम्रो टोयलेटको व्यवस्था गर्नु सकेको छ सरकारले, न त उहाँहरूलाई आपतकालीन परिस्थितिमा मेडिकल इमर्जेन्सीमा सहयोग नै गर्नु सकेको छ। त्यस कारणले गर्दाखेरि आज सिक्किमको टुरिज्म इन्डस्ट्री जुन छ, एसकेएम सरकारले जुन हिसाबमा आफ्नो गिद्धे नजर गाडेको छ, त्यसले गर्दा आउने दिनहरूमा सिक्किमको टुरिज्म इन्डस्ट्रीलाई धेरै ठुलो धक्का पुग्ने यहाँहरूलाई म बताउन चाहन्छु। अनि विशेष इन्टिग्रेटेड अनलाइन सिस्टम ल्याउनु हामीले यसलाई हाम्रो विरोध होइन, इन्टिग्रेटेड अनलाइन सिस्टम ल्याउनु पर्छ, तर त्यसको निम्ति स्टेक होल्डरसँग अगाडि नै उहाँहरूले सल्लाह गर्नु पर्थ्यो। अनि टुरिज्म विभागले नै यसलाई इनिसिएट गरेर, सरकार आफै इनिसिएट गरेर गर्नु पर्थ्यो। तर सुटुक्कै प्राइभेट कम्पनीलाई, सुटुक्कै एउटा प्राइभेट कम्पनीलाई दिँदाखेरि चाहिँ आज सिक्किमको हरेक युवाहरूको, हरेक जनताको आपत्ति हो। त्यसकारणले गर्दाखेरि यो विषयमा हामी विशेष गरेर भारत सरकारको ध्यान पनि हामी आकर्षण गर्न चाहन्छौँ। किन भन्दा सिक्किम एउटा बोर्डर स्टेट हो, अनि बोर्डर स्टेटमा सरकारले यसरी आर्टिफिसियल इन्टेलिजेन्स कम्पनीलाई तपाईँको आर्बिट्रेरीली टेन्डर दिँदाखेरि हाम्रो नेसनल सेक्युरिटीलाई पनि एउटा ठुलो थ्रेट हुन्छ, नेसनल सेक्युरिटी पनि कम्प्रोमाइज हुन्छ। अनि भारत सरकारले पनि यसमा हेरिदिने, अनि गान्तोकमा भएको इन्फोर्समेन्ट डाइरेक्टरेटले पनि यो जुन टुरिज्म विभागमा कथित रूपमा धाँधली हुँदैछ, मुख्यमन्त्रीको बयानलाई नै तपाईँले सबुतको रूपमा हेरेर, सबुतको रूपमा तपाईँले रेकर्ड गरेर यो
Celebrate this Independence Day with Damro's Assured Cashback and exciting free offers. Visit your nearest Damro showroom today.
Tourism विभागमा भइरहेको भ्रष्टाचारको छानबिन हुनुपर्छ। अनि जो जो पनि यो भ्रष्टाचारमा संलग्न हुनुहुन्छ, जो जो पनि यो भ्रष्टाचार पछाडि छ, भ्रष्टाचार गर्दैछ, उहाँहरूलाई कडाभन्दा कडा कारवाही। एसकेएम सरकारको चरित्र सिक्किमे जनताको अगाडि उदाङ्गो भएको छ। उहाँहरूको इन्टेन्सन, आज सिक्किमको मुख्यमन्त्रीको इन्टेन्सन उदाङ्गो भएको छ। किन भन्दाखेरि आज उहाँकै नाकको मुनि आज मिन्तोक्याङको नजरमा नआइकन मिन्तोक्याङलाई पनि पत्ता छैन 27 करोड कहाँ गयो भनेर। आज सिक्किममा 50,000को चेक, 50,000को समाजलाई दिने ग्रान्ट पनि मुख्यमन्त्रीको अफिसको निगरानीमा पास हुन्छ। आज एनसीको वालको बिल पनि मुख्यमन्त्रीकोमा पुगेर मात्रै पास हुन्छ। तर आज 27 करोड चाहिँ मुख्यमन्त्रीलाई थाहा छैन, उहाँले पो जनतालाई सोध्दैछ 27 करोड कहाँ गयो भन्दै। त्यसकारणले गर्दाखेरि एसकेएम सरकारले यो टुरिज्म इन्डस्ट्रीलाई कुनै पनि हालतमा राम्रो गरेको छैन। किन भन्दा न राम्रो सडक दिनु सकेको छ, न नै सिक्किमको आज एडभर्टिजमेन्ट हामीले एउटा उम्दा राम्रो टुरिस्ट डेस्टिनेसनको रूपमा हामीले देखाउन सकेको छ। आज सिक्किम केवल टुरिस्टलाई लुट्ने एउटा राज्य मात्रै भएको छ। यो सरकारको नीतिहरूले, सरकारको यो फैसलाले यो प्रमाणित भएको छ। र त्यस कारणले गर्दाखेरि हामी विशेष टुरिज्म स्टेक होल्डरलाई पनि आह्वान गर्न चाहन्छौँ, तपाईँहरूलाई होसियारी गराउन चाहन्छौँ, मुख्यमन्त्रीको मिठो मिठो कुरामा आएर नचिप्लिनुहोस्। किन भन्दा मुख्यमन्त्रीले 5 मिनट अगाडि एउटा कुरा गर्छ अनि 5 मिनट बादमा अर्को काम गर्छ। मुख्यमन्त्रीको कुरामा विश्वास नगर्नुहोस्, किन भन्दाखेरि उहाँले दिएको अहिलेसम्मको भाषणहरूलाई तपाईँहरूले राम्रोसँगले मूल्याङ्कन गर्नु हो भने कुनै पनि उहाँले भनेको कुरा टुङ्गोमा पुर्याउनु भएको छैन। भोटभन्दा अगाडि गरेको घोषणा कुनै पनि उहाँले टुङ्गोमा पुर्याउनु भएको छैन। हिजो अस्ति मात्र यो एक्सटेन्सन अनि रिइम्प्लोइमेन्टमा एउटा भाषण गर्नु हुँदै थियो कि अगस्त 1 तारिकदेखि कुनै पनि एक्सटेन्सन हुँदैन, कुनै पनि रिइम्प्लोइमेन्ट हुँदैन भन्नुहुँदै थियो। अस्ति 16 तारिक आइतबारको दिन चाहिँ नोटिफिकेसन निकालेर फेरि रिइम्प्लोइमेन्ट दिएको छ। त्यस कारणले गर्दाखेरि यो सिङ्गल इन्टिग्रेटेड जुन यो अनलाइन पर्मिट सिस्टम छ, यसमा पनि हिजो मुख्यमन्त्रीले मिठो मिठो कुरा गरेको छ, यसमा नचिप्लिनुहोस्। यदि तपाईँहरू उहाँलाई विश्वास गर्नुभयो भने आउने दिनमा यो इन्टिग्रेटेड अनलाइन सिस्टम कुन कम्पनीले पाउँदैछ, हामीले भनेको कुरालाई याद राख्नुहोस्, तपाईँहरू पस्ताउँछ। त्यस कारणले गर्दा हामी सिक्किमको तमाम टुरिज्म स्टेक होल्डरहरूलाई भन्न चाहन्छौँ कि तपाईँहरूले आफ्नो अधिकार, तपाईँहरूले आफ्नो गरी खाने जुन यो एउटा क्षेत्र छ, यसलाई बचाउनु उठाउनुपर्छ। तपाईँहरूले यो जम्मै कुरालाई मूल्याङ्कन गर्नुपर्छ अनि कहाँबाट तपाईँहरूलाई हित हुन्छ त्यसमा मात्रै सरकारको समर्थन गर्नुपर्छ भनेर भन्दै यदि यहाँहरूको कुनै पनि प्रश्नहरू छ भने हामी जवाब दिन तयार छौँ।
त्यो रिगार्डिङ the tendering process, भर्खर मात्र टुरिज्म डिपार्टमेन्टले क्ल्यारिफाई गर्नुभएको छ कि जनवरीमा टेन्डर भएको डिस्ट्रिक्टको, उहाँले देखाउनु हुँदै थियो कतिजना सात आठवटा कम्पनी आएको, अन्त अब चाहिँ प्रपोजल छ कि अब दिँदै कसैलाई भन्दैछ नि त, होइन? त्यसमा किन तपाईँहरूले त फेरि टेन्डरै भएन भन्नुहुँदैछ नि।
हजुर।
फेरि सिक्किमकोलाई नै हिजोको मुख्यमन्त्रीको बयानमा सिक्किमबाट जो पनि रेडी छ, उनीहरू आयो भने हामी उहाँहरूलाई नै दिन्छौँ भनेको छ। यसमा यो टोटली बेचिएको छैन भनेर भन्ने कुराहरू छ। यसमा के भन्नु?
हुन्छ, म तपाईँको जवाब दिन्छु। तपाईँले भन्नुहुँदै थियो त्यो पहिला रिपिट गर्नुहोस् त।
तपाईँले भन्नुहुँदैछ टेन्डरै नभई कसरी दियो भन्नुहुँदैछ नि त कम्पनीलाई, होइन?
होइन, मैले भनेको छु मुख्यमन्त्रीको तपाईँको स्टेटमेन्ट हिजो जुन उहाँले बयान दिनुभएको छ, बयान उहाँको कन्ट्राडिक्टरी छ। उहाँले एउटा कुरा तपाईँको केही मिनट अगाडि एउटा कुरा गर्नुहुँदैछ अनि केही मिनटको बादमा अर्को कुरा गर्नुहुँदैछ। उहाँले पहिला भन्नुभयो कि यो अनलाइन इन्टिग्रेटेड पर्मिट सिस्टमको लागि हामीले टेन्डर इन्भाइट गरेको थियौँ भनेर एउटा ठाउँमा उहाँले भन्नुभएको छ। अनि टेन्डर भएको थियो भनेपछि त यो कुरा त स्टेक होल्डरहरूलाई लुकाएको हो नि त। किन भन्दाखेरि उहाँले हिजो भन्नुभएको थियो, यो त प्रपोजल मात्रै हो, हामीले केही गरेको छैनौँ भन्नुहुँदैछ। फेरि आफै भन्नुहुँदैछ टेन्डर बोलायो, हामीले टेन्डर इन्भाइट गर्यो भन्नुहुँदैछ। अनि अर्को कुरा उहाँ
7 रुपैयाँमा 1 करोड।
के? 1 करोड केवल 7 रुपैयाँमा?
वाउ, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
उहाँले युवाहरूलाई, सिक्किमको युवाहरूलाई आउनुहोस् अगाडि भन्नुहुँदैछ। अनि यो टेन्डर निकालिसकेर आज सिक्किमको युवाहरू त्यो क्षेत्रमा काम गर्ने कतिजना युवाहरू छ, लो भन्नुहोस्। सरकारले यदि सिक्किमको युवाहरूको विषयमा सोच्नु हो भनेदेखि यो टेन्डर निकाल्नुभन्दा अगाडि नै हाम्रो युवाहरूलाई ट्रेनिङ दिएर हाम्रो युवाहरूलाई सक्षम बनाउने काम गर्नुपर्ने हो। तर टेन्डर अलरेडी निकालेर उहाँले चाहेको कम्पनीलाई दिइसकेको, तर यो कुरा जनताको सामु आएको थिएन। अनि हामीले चाल पायौँ, स्टेक होल्डरहरूले चाल पाएपछि जब बबाल मच्यो, जब यसमा हङ्गामा भयो, त्यतिखेर मात्रै उहाँहरूले चाहिँ हिजो मनन केन्द्रमा मिटिङ गरेको हो नि। त्यस कारणले गर्दाखेरि यो जम्मै एउटा सरकारले षड्यन्त्र गर्दैछ। टुरिज्म सेक्टरलाई, टुरिज्म इन्डस्ट्रीलाई प्राइभेटाइज गर्नुको निम्ति उहाँहरूको आज स्टेक होल्डरहरूले आवाज उठाउँदा मात्रै उहाँहरू यो नतिजामा आइपुगेको।
यो त जुन चाहिँ देखाइएको छ स्टेटको राम्रोको लागि भनेर गभर्मेन्टले जुन प्रपोजलहरू ल्याइरहेको छ, सिटिजन एक्सन पार्टी यो इम्प्लिमेन्ट होस् भन्न चाहन्छ कि के एक्ज्याक्टली के चाहन्छ? जस्तै तपाईँले उहाँको बयानलाई मात्रै यो उहाँले अहिले एउटा बोल्नुहुँदैछ अनि अर्को बोल्नुहुँदैछ भन्नेमा फोकस गरिरहनु भएको छ, तर यो प्रोजेक्ट जुन आइरहेको छ, यो सिक्किमको हितमा छ कि छैन?
हाम्रो चाहना भनेको सिक्किम भारतको मात्रै होइन, संसारको एक नम्बर टुरिस्ट स्पट हुनु, टुरिस्ट डेस्टिनेसन हुनुपर्छ भन्ने हाम्रो चाहना हो। अनि टुरिस्ट डेस्टिनेसन एक नम्बर कसरी हुन्छ भन्दाखेरि एआईको पर्मिट सिस्टमले हुँदैन नि त। सडक राम्रो चाहियो, टुरिस्टहरूलाई सुविधा चाहियो, टुरिस्टहरूलाई फेसिलिटी चाहियो, अनि टुरिस्टहरूलाई यहाँ आउँदाखेरि उहाँहरूलाई एउटा खुल्ला वातावरण चाहियो, उहाँहरू आफै लुटिएको महसुस हुनु भएन। तर सरकारको जतिवटा पनि नीति यहाँनिर आउँदैछ, सरकारले त केवल अनि केवल टुरिस्टको गोजी ताक्ने काम मात्रै गरिरहेको छ नि त। आज टुरिस्टकोबाट सस्टेनेबल डेभलपमेन्ट फीको नाममा 50 रुपियाँ, अनि फेरि यो इन्टिग्रेटेड अनलाइन सिस्टमको नाममा धेरै ठुल्ठुलो रकम वसुली गर्ने काम मात्रै गर्दैछ, जबकि सरकारको काम भनेको त राम्रो सडक दिने काम हो। सरकारको काम भनेको यहाँ स्टेक होल्डर्सहरूलाई एउटा राम्रो टुरिज्ममा फस्टाउने, फुल्ने एउटा राम्रो वातावरण उहाँले सृजना गर्नुपर्ने। हाम्रो विरोध भनेको सरकारले आज बुनियादी कुराहरूमा फोकस नगरेर, आज पूर्वाधार निर्माणमा फोकस नगरेर चाहिँ केवल अनि केवल राजस्व बढाउनुको निम्ति पैसा उठाउने काम, अनि राजस्व पनि सिधै राज्य सरकारकोमा गएर जनतालाई फाइदा भएकोदेखि एउटा कुरा फाइदा भएको छैन। किन भन्दा मुख्यमन्त्री आफै भन्नुहुँदैछ टुरिज्मले उठाएको 27 करोड पैसा कसले खायो, डिपार्टमेन्टले खायो, आफै खायो, उहाँलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि जुन टुरिज्ममा लुट मचेको छ, जुन भ्रष्टाचार भइरहेको छ, अनि यो इन्फ्रास्ट्रक्चर राम्रो भएको छैन, यसको हाम्रो विरोध हो। अनि यो सबै भएर टुरिज्मको लागि हाम्रो राम्रो फेसिलिटी, राम्रो सडक दिइसकेर हामी एउटा भारतमा नम्बर 1 डेस्टिनेसन भएपछि त गरौँला नि, अनलाइन सिस्टम गरौँला, जम्मै गरौँला, त्यतिखेर हाम्रै युवाहरू पनि सक्षम हुनसक्छ। तर आज यो जसले पाउँदैछ, जसलाई दिनेवाला छ, त्यो कम्पनी पनि त सिक्किमको होइन नि त। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ।
हिजोको मिटिङमा स्टेक होल्डरहरू सबै नै मेजोरिटी नै आउनु भएको थियो है, र उहाँहरू प्रायःले नै सहमति जनाउनु भएको छ त्यहाँ स्टेक र जति पनि सुझावहरू राखिएको छ कतिपय स्टेक होल्डरहरूले, यो जुन तपाईँले अहिले भन्नुभयो इन्फ्रास्ट्रक्चरको, त्यो सबै कुरालाई ध्यानमा राखिने भनेर पनि मुख्यमन्त्रीले पनि भन्नुभएको छ। र विशेष गरी स्टेक होल्डरहरू चाहिँ यो प्रोजेक्टलाई सहमति जनाएको हिजोको जुन मिटिङले त्यो देखाइएको छ, यसमा के भन्नुहुन्छ?
सिक्किममा सिक्किम सरकारले देखाउने एउटा कुरा हो, गर्ने अर्को कुरा हो, यो सबैलाई थाहा नै छ। अनि यहाँनिर आएर सरकारको खुल्ला विरोध गर्नु त जो आफ्नो व्यवसाय गर्दैछ उनीहरूले सक्दैन। किन भन्दा भोलिको दिनमा यदि कुनै होमस्टे ओनरले यो सरकारको नीतिलाई विरोध गर्यो भने त उसको लाइसेन्स काटिन्छ। उसले लाइसेन्स रिन्यू गर्नु जाँदा उसलाई त डिपार्टमेन्टले लाइसेन्सै रिन्यू गरिदिँदैन। यदि कुनै ड्राइभरले यो सरकारको विरोध गर्यो भने ऊमाथि अनेकौँ प्रशासनिक दबाब लगाइन्छ। त्यस कारणले गर्दा यो देखाइने एउटा कुरा हो, सरकारले देखाउनु चाहेको एउटा कुरा हो, तर उहाँहरूले गर्नु चाहेको कुरा अर्कै हो। उहाँहरूले गर्नु चाहेको भनेको बेल्टेक।
Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ओक की बिग फ्रीडम ब्लाइंडफोल्ड सेल में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान EMI options भी उपलब्ध।
आर्टिफिसियल इन्टेलिजेन्स प्राइभेट यो टुरिज्मको पैसा उठाएर भ्रष्टाचार गर्नु उहाँहरूको चाहना हो। र सिक्किमको टुरिज्म स्टेक होल्डरलाई मैले अघिबाट नै भने नि, उहाँहरूलाई खास चाहिएको त राम्रो बाटो हो नि। आज टुरिज्म स्टेक होल्डरहरूलाई गएर सोध्नुहोस् तपाईँले, यो सिक्किमको टुरिज्म किन आज है तपाईँको भनेको जस्तो फस्टाएको छैन भन्दाखेरि विशेष प्रथम कुरा चाहिँ कनेक्टिभिटी आउँछ र सरकारले कनेक्टिभिटीमा ध्यान दिनुपर्ने। तर आज यसरी टुरिज्म स्टेक होल्डरहरूलाई पनि तपाईँको के भन्छ प्रेसरमा है प्रेसर हालेर, किन भन्दाखेरि अगाडि जुन 5 तारिकको दिन मिटिङ भयो त्यतिखेर जम्मै टुरिज्म स्टेक होल्डर त्यहाँ पुग्नु पाएन नि। केही ह्यान्ड पिक अर्गनाइजेसनको मान्छेहरू जसको अलरेडी रुलिङ पार्टीसँग एफिलिएसन छ, उहाँहरू गएर चाहिँ सरकारले राम्रो गर्यो, गोले छ त मुमकिन छ भन्ने कुराहरू गर्यो नि त। तर जब अस्तिको दिन यहाँनिर टुरिज्मको एकजना अफिसरलाई जब टुरिज्म स्टेक होल्डरहरू नै भेट्नु आउँदाखेरि उहाँहरूसँग भेटघाट पनि गर्नु भएन। त्यस कारणले गर्दाखेरि यथार्थ कुरा अर्कै हो, देखाएको कुरा अर्कै हो।
तपाईँले जुन चाहिँ भन्नुभयो नि नेसनल सिक्युरिटी हो र किन बाहिरको कम्पनीलाई दियो, एनआइसीले अप्रुभ गरेको हुनुपर्छ है। र जति पनि छवटा जति उनीहरूले अप्लाई गरेको छ टेन्डरमा भनेको छ, उनीहरू एनआइसी भेरिफाइड छ। र यसमा तपाईँले के भन्नुहुन्छ? र तपाईँले भन्नुभयो 5 अगस्तमै पास गरिसकेको थियो, हाम्रोमा जानकारी छ, त्यसको प्रुफ के छ? आज तपाईँले प्रेसमा सार्वजनिक गर्नुभयो भने समस्त सिक्किमले नै थाहा पाउँछ, त्यसको प्रुफ दिनुहोस् हजुरले।
जुन 5 तारिकको दिन मिटिङ भयो अनि हामीले यो जुन इन्टिग्रेटेड सिस्टमको निम्ति उहाँले प्रपोजल ल्याएको थियो, यो त अगाडिदेखि नै कुरा चलिरहेको थियो। अनि सरकारले कुनै पनि काम गर्दै एकैचोटि गर्दैन, किन भन्दा सरकारको मान्छे हो, उनीहरूले आफूलाई बचाउने ठाउँ पनि राख्छ। अनि हाम्रो आफ्नै सूत्र छ, हाम्रो पनि डिपार्टमेन्टमा अफिसर्सहरू हाम्रो सम्पर्कमा छ, हाम्रो टुरिज्म स्टेक होल्डरमा पनि हाम्रो मान्छेहरू छ र यो जम्मै कुरा भइसकेको, तर यो जनताको अगाडि आएको थिएन नि। हामीले गर्यौँ भनेर किन भन्दैछौँ भन्दाखेरि जुन हिसाबमा आज विरोध भयो, यसको विरोध भएपछि चाहिँ आज अत्तालेर हिजो मिटिङ राखेको हो नि। त्योभन्दा अगाडि त मुख्यमन्त्रीले यो कुरामा त कहीँ ध्यान दिनुभएको थिएन। त्यस कारणले गर्दाखेरि यो जुन कम्पनीले दिएको छ यो एआईको, अब आर्टिफिसियल इन्टेलिजेन्स भनेपछि त आफै चल्ने एउटा सिस्टम हो जसलाई प्रोग्रामिङ गरिन्छ। अनि कुन कम्पनीलाई दियो भनेर त्यो त सरकारले पो अगाडि ल्याउनु पर्ने हो त। तर सरकारले त कुरा लुकाइरहेछ, अहिले पनि कुरा लुकाइरहेछ। मुख्यमन्त्रीले अहिले पनि आफ्नो बयानलाई तपाईँको मैले अघिबाट बार बार भन्दैछु, सिएमको बयानलाई तपाईँहरूले राम्रोसँगले सुन्नुहोस्, उहाँले पटक पटक आफ्नो बयान फेर्नु हुँदैछ। त्यस कारणले गर्दाखेरि
तर कसैलाई दिएको छैन भनेर हिजोको उहाँको भाषणमा पनि भन्नुभयो र मिडिया बाइटमा पनि भनिसक्नु भएको छ कि अहिलेसम्म कसैलाई दिएको छैन, टेन्डर भएको छ तर दिएको छैन। र यदि कसै सिक्किमे छ र आएर गर्छ भने हामी उहाँहरूलाई welcome गर्छौँ भनेर आफै भन्नुभयो।
त्यही भनेको नि, टेन्डर उहाँले टेन्डर गराएको जानकारी चाहिँ किन दिएन अगाडि? हिजो मात्रै आएर भने नि त। किन भन्दा अस्ति जब यो कुरा बाहिर निस्क्यो, जब यो कुरामाथि विरोध भयो, त्यसको बादमा मात्रै उहाँले हिजो आएर चाहिँ टेन्डर भयो भन्नुहुँदैछ। फेरि टेन्डर भयो भनेदेखि चाहिँ सिक्किमको युवाहरूलाई कसरी बोलाउँदैछ उहाँले? फेरि त्यो टेन्डर क्यान्सल गरेर फेरि गर्ने हो?
टेन्डर पास गरिसकेको छैन भनेको छ नि त, टेन्डर हालेको मात्रै छ।
टेन्डर उहाँले गराइसक्नुभयो, टेन्डर इन्भाइट गर्नुभयो, गराइसक्नुभयो भनेर त मुख्यमन्त्रीले भन्नुभएको छ नि त। टेन्डर गराइसक्यो भनेपछि त केही न केही प्रक्रिया त फुलफिल भयो नि त, पुरा भयो नि त। अनि फुलफिल भएपछि त्यो टेन्डरलाई हामीले रद्द गर्यौँ भनेर उहाँले भनेर पो नयाँ युवाहरूलाई बोलाउनु पर्ने हो। तर टेन्डर पनि भयो भन्दैछ एकपट्टि, अर्कोपट्टि युवाहरू पनि आउनु भन्दैछ। अन्त यो कुरा त तपाईँहरूले मुख्यमन्त्रीकोबाट स्पष्टीकरण माग्नुहोस् कि टेन्डर किन अगाडि जब टेन्डर भयो त्यतिखेर किन जानकारी भएन स्टेक होल्डर्सहरूलाई, अनि अहिले आएर फेरि उहाँले किन युवाहरूलाई बोलाउँदैछ, यो कुरामा उहाँहरूकोबाट स्पष्टीकरण माग्नुहोस् तपाईँले।
सर, रेभेन्यू लिकेजको कुरा गर्नुभयो हजुरले र जुन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भन्ने अहिले स्टार्ट भएको छ, त्यसले त जो मान्छेको भेरिफाई छ उसलाई मात्रै छिर्नु दिन्छ या गाडीलाई मात्रै। र यसमा अगाडि त जुन चाहिँ म्यानुअल हुन्छ त्यसमा ग्लिच हुन्छ भनेर सबैलाई थाहा छ। त्यसमा मान्छेले फेक पेमेन्ट रिसिप्ट बनाएर पनि गरिरहेको छ, त्यस्तै फेक धेरै हुन सक्थ्यो र गभर्मेन्टले सायद त्यही कारण आर्टिफिसियल इन्टेलिजेन्सको हेल्प लिँदैछ।
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
यसलाई तपाईँहरूले किन अपोज गरिराख्नु भएको छ त?
हामीले अपोज गरेको भनेको अघि भने प्रणालीलाई, व्यवस्थालाई हाम्रो अपोज, यो
रेभेन्यू लिकेजको इन कन्ट्र्याक्ट
रेभेन्यू लिकेज कसले गर्दैछ आज? आज टुरिज्म विभाग सिटिजन एक्सन पार्टीले हेर्दैछ कि एसकेएम पार्टीले, पिएस गोलेको सरकारले हेर्दैछ? आज उहाँको सरकारले आज यो जम्मै कुरा निगरानी गर्दैछ नि त। आज रेभेन्यू लिकेज हुँदैछ भने त उहाँहरूकोबाट चुक भएको, उहाँहरूकोबाट भुल भएको। त्यस कारणले गर्दाखेरि सरकारले आफ्नो गल्ती लुकाउनुको लागि त आज सिक्किमको सबै टुरिज्म स्टेक होल्डरहरूलाई त दग्दिदिनु भएन नि। उहाँहरूलाई त के भन्छ उहाँलाई फसाउनु भएन। त्यस कारणले गर्दाखेरि रेभेन्यू लिकेज यदि हुँदैछ भने को को माथि कारबाही भयो, यो प्रश्न तपाईँले सरकारलाई, मुख्यमन्त्रीलाई तेर्साउनुहोस्। अनि अर्को कुरा, जुन यो एआईको सिस्टम छ, हामी भन्दैछौँ समय अनुसार हामी जम्मै कुरामा समय अनुसार हामी अपडेट हुनुपर्छ। तर आज 81 होइन, यो रेट हेर्नुहोस् न, जुन रेट उहाँहरूले ल्याउनु भएको छ, अब यो रेट चाहिँ कुनै पनि हदमा जायज छैन। यो रेट जुन उहाँहरूले गाडीको सिसीको हिसाबमा ल्याएको छ, यो नि सरकारले ल्याएको कुरा हो नि त। त्यस कारणले गर्दाखेरि जुन इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम छ, त्यो ल्याएको राम्रो कुरा हो, तर त्यो ल्याउँदाखेरि आज सिक्किमको टुरिज्म स्टेक होल्डरहरूलाई फाइदा हुनुपर्ने हो नि त। तर आज सरकारले आज रेभिन्यूलाई सम्हाल्नु नसक्ने सरकार, उठेको पैसालाई तपाईँको टुरिज्म विभागको तपाईँको खातामा पुर्याउनु नसक्ने सरकारले यो आज इन्टिग्रेटेड अनलाइन सिस्टम हामी मजाले गर्छौँ भन्नु यो उहाँहरूले एकदमै है जनतालाई झुकाउने काम मात्रै गर्दैछ। किनभनेदेखि अलरेडी जुन व्यवस्था उहाँहरूले चलाउँदैछ त्यही व्यवस्थामा त फेल भइरहेछ। जुन अफलाइन सिस्टममा त पैसा चोर्दैछ भनेदेखि अनलाइनमा चोर्दैन भनेर कुन ग्यारेन्टी उहाँले दिनु सक्छ? यो तपाईँले उहाँहरूलाई पनि सोध्नुहोस्।
इभन उनीहरूको जुन चाहिँ यो अहिले नयाँ सिस्टम लागू हुन गइरहेको छ नि, यसमा चाहिँ तपाईँको रेभिन्यूदेखिको लिएर है कति डेटा छ तपाईँले सबै वेबसाइटभित्र गएर हेर्न सक्छ भनेर अघि उहाँहरूले पनि भन्नुभएको छ। यसबारे चाहिँ के भन्नु, किनकि चाहिँ ट्रान्सपेरेन्सी हुन्छ भनेर भन्नुभएको छ।
होइन, अब यस तपाईँको प्रश्न मैले बुझेँ।
Before it was not transparency होइन, हजुर, तर अहिले चाहिँ यो सिटिजन एक्सन पार्टीले चाहिँ यसमा चाहिँ के भन्न चाहनुहुन्छ, किन यो सिस्टम लागू भएपछि एउटा ट्रान्सपेरेन्सी हुन्छ, प्लस तपाईँहरूले कति रेभेन्यू उठ्यो, कति के भयो, कुन चाहिँ कता के पास भएको छ, कति भएको छ भन्ने सबै डेटाबेस तपाईँले त्यो वेबसाइटमा देख्न सक्नुहुन्छ, रन गर्न सक्नुहुन्छ थ्रु तपाईँको आइडी र यो युजर र पासवर्ड युज गरेर है।
हजुर हजुर, होइन एउटा कुरा, हजुर
तपाईँहरूलाई भन्नुभएको छ यसबारे चाहिँ तपाईँहरूले को सिटिजन एक्सन पार्टीले चाहिँ यस सिस्टमलाई चाहिँ लागू होस् है, ट्रान्सपेरेन्सी तपाईँहरूले चाहनुहुन्छ नि त।
हजुर
अहिले भनिरहनु भएको छ कि we need transparency, transparency है, जुनै पनि कुरा आउँछ त्यसमा तपाईँहरूले ट्रान्सपेरेन्सी माग्नु भएको छ।
हजुर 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 हजुर,
र यो सरकारले चाहिँ, एसकेएम सरकारले चाहिँ जब यो सिस्टम ल्याएर चाहिँ एउटा ट्रान्सपेरेन्सी देखाउन चाहनुहुन्छ, जसमा चाहिँ अल ओभरले नै यसको बारेमा डेटा चाल पाओस् अनि कति रेभिन्यू उठेको छ र कस्तो प्रकारले हुँदैछ भन्ने कामहरू भन्ने कुरा चाहिँ त्यो स्पष्ट वेबसाइटमा डल्लै देखिन्छ भन्ने छ। इभन तपाईँहरूले पनि त्यो डेटा र नम्बर तपाईँहरूले जान्न चाहनुहुन्छ। यसबारे चाहिँ तपाईँहरूले यो सिस्टम चाहिँ लागू होस् चाहिँ भन्ने चाहनुहुन्छ कि हुन्न? तपाईँको पार्टीबाट के छ यसमा चाहिँ ट्रान्सपेरेन्सीको बारेमा चाहिँ?
ट्रान्सपेरेन्सी त हुनुपर्छ। हेर्नुहोस्, उठेको रेभेन्यू आज सरकारको पासमा पुग्नुपर्छ अनि त्यो रेभेन्यूले सिक्किमको टुरिज्म इन्फ्रास्ट्रक्चरमा राम्रो सुधार आउनुपर्छ भन्ने हाम्रो माग हो। तर जुन तपाईँले प्रश्न राख्नुभयो, मुख्यमन्त्रीले एकपट्टि भन्दैछ प्रपोजल मात्र, अर्कोपट्टि भन्दैछ उहाँले जम्मै थाहा भएको जस्तो नि, उहाँलाई कसैले त प्रेजेन्टेसन दिएको छ नि त, यहाँ यो हुन्छ यो हुन्छ भनेर उहाँले दाबीको साथ भन्नुहुँदैछ। फेरि अर्कोपट्टि भन्दैछ हामीले केही गरेको छैनौँ, प्रपोजल मात्रै हो यो त, तपाईँहरूसँग सल्लाह लिन्छौँ भन्दैछ। अर्कोपट्टि त एउटा नि, त्यो कसले बनायो भन्दा त्यो बनाउने चाहिँ बेलटेक आर्टिफिसियल इन्टेलिजेन्स कम्पनी हो। त्यस कारणले गर्दाखेरि आज सरकार आफै कन्ट्राडिक्ट हुँदैछ। हामीले भनेको कुरा आज ट्रान्सपेरेन्सी हुनुपर्छ, यस ट्रान्सपेरेन्सी हामीलाई चाहिन्छ। रेभेन्यू आज लिकेज हुनु हुँदैन, यस हामी चाहन्छौँ कि सिक्किमको रेभेन्यू लिक हुनु हुँदैन, भ्रष्टाचार हुनु हुँदैन भन्ने हामी चाहन्छौँ। हामी यो पनि चाहन्छौँ कि सिक्किमको इन्फ्रास्ट्रक्चर, टुरिज्म इन्फ्रास्ट्रक्चर, सिक्किमको रोड, सिक्किममा टुरिस्टहरू आउँदा पाउने
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
फेसिलिटीहरूमा वृद्धि हुनुपर्छ। त्यसको लागि कानुन ल्याउनुहोस् न, हामी समर्थन गर्छौँ। तर आज केवल अनि केवल केही प्राइभेट कम्पनीलाई फाइदा दिनुको लागि जुन उहाँले जनतालाई यो गलत सपना देखाउनु हुँदैछ, यसको विरोधमा हामी छौँ। र मैले अघिबाट नै भने, मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूले सिक्किमको जनतालाई पटक पटक झुक्याएको छ, परिवर्तनको सपना दिएर नि देखाएर पनि पटक पटक झुकाउनु भएको छ र यो पालि पनि उहाँले झुकाउने प्रयास उहाँको छ। र अब चाहिँ सिक्किमको सचेत युवाहरू, पढालेखा युवाहरू, बुद्धिजीवी युवाहरू झुकिनेवाला छैन।
यसमा नि एउटा के भन्छ, मुख्यमन्त्रीले हिजो पनि यसमा भनिसक्नु भएको छ अनि इभन आज विभागले पनि भनेको छ कि जुन तपाईँहरूले भन्नुहुँदैछ सल्लाह दिने, मसवरा दिने, जति पनि क्रिटिक्सहरू छ अथवा जे पनि अब यसमा, किनभने अहिले यो प्रिलिमिनरी फेजमा छ अनि विभाग चाहिँ is open for the discussion अनि त्यस त्यो भन्दैछ। स्टेक होल्डर्सहरू आएर अनि जो पनि जानु चाहन्छ त्यहाँ विभागमा गएर आफ्नो सुझावहरू, मन्तव्यहरू त्यहाँनिर राख्न सक्छ भनेर भन्दैछ। सो यसमा तपाईँहरू जानुहुन्छ? किनभने तपाईँहरूकैबाट हामीले देख्यौँ कि उहाँ आशिषज्यू पनि त्यहाँ हुनुहुन्थ्यो, बोयकट भनेर भन्नुभएको थियो। अहिले पनि त यो प्रिलिमिनरी फेजमा छ नि त, सजेसन मागिरहेछ, जानुहुन्छ विभाग?
हजुर, हाम्रो सरकारलाई सुझाव यति नै हो, सिक्किममा टुरिज्मको लागि तपाईँले राम्रो इन्फ्रास्ट्रक्चर बनाउनुहोस्, बाटोघाटो राम्रो गर्नुहोस् है। जति पनि टुरिस्टहरू आउनु हुँदैछ उहाँहरूलाई एउटा राम्रो वातावरण। सरकारलाई सुझाव यति नै हो, टुरिस्टलाई लुट्ने काम नगर्नुहोस् अनि सिक्किमको यो टुरिज्म व्यवसायलाई, टुरिज्म सेक्टरलाई चाहिँ प्राइभेटाइज नगर्नुहोस्।
एक दुईजना मान्छेलाई फाइदा पुर्याउनुको लागि त्यो काम तपाईँहरूले नगर्नुहोस्, ट्रान्सपेरेन्सी ल्याउनुहोस्, हाम्रो तपाईँहरूलाई समर्थन छ। राम्रोसँगले गर्नुहोस्, तपाईँहरूले लिकेज हुँदैछ भने राम्रोसँगले त्यसमा छानबिन गर्नुहोस्। जुन जुन अफिसरहरूले आज 27 करोड खाएको छ उहाँहरूलाई समात्नुहोस्, हाम्रो त्यसमा समर्थन छ। तर एक्कासी उहाँहरूले यसरी आर्बिट्रेरीली जुन डिसिजन लिँदैछ, जुन यो रेट बढाइँदैछ, यो रेट बढाउँदाखेरि आज सिक्किमको नाम देशमा खराब हुन्छ नि। किन भन्दा तपाईँहरू पनि अन्य अरू राज्यमा घुम्न जानुहुन्छ र त्यहाँ कति पैसा उठाइँदैछ भन्ने कुराहरू त तपाईँहरूलाई पनि थाहा छ नि त। तर आज सिक्किममा चाहिँ केवल सरकारले पैसा उठाउने काम मात्रै गर्दैछ, यसको हाम्रो विरोध हो, पारदर्शी व्यवस्थाको विरोध होइन, ट्रान्सपेरेन्सी ल्याउनुमा हाम्रो विरोध होइन। हाम्रो विरोध भनेको यो पैसा उठाउने काम जुन गर्दैछ अनि एक दुईवटा कम्पनीलाई भित्राउने काम जुन सरकारले गर्दैछ, यसमा मात्रै हाम्रो विरोध हो। अनि हाम्रो सरकारलाई शुभकामना छ, यो आउने रहेको कार्यकालमा सिक्किमको जम्मै बाटो राम्रो बनाउनुहोस्, लाचेन जाने बाटोलाई ठिक बनाउनुहोस्, नथुलामा राम्रो हेल्थ सेन्टरहरू टुरिस्टहरूको लागि तपाईँले खोलिदिनुहोस्, अनि सिक्किमको ड्राइभरहरूको निम्ति राम्रो व्यवस्था दिनुहोस्, बाटोघाटो बनाइदिनुहोस्, अनि सिक्किमलाई टुरिज्म फ्रेन्डली बनाइदिनुहोस् भनेर हाम्रो सुझाव हो सरकारलाई।
अब यो जुन प्रणाली छ, यो त लागू हुन्छ जस्तो नै छ अहिलेसम्म, जसम्म मुख्यमन्त्रीले पनि हिजो भन्नुभएको छ, यो लागू हुन्छ नै भन्नुभएको छ। अनि सजेसन्सहरू उहाँले माग्नुभएको छ। सो तपाईँको पार्टीबाट तपाईँले रिप्रेजेन्टेसन चाहिँ पठाउनुहुन्छ कि हुँदैन, सजेसन्सहरू पठाउनुहुन्छ कि हुँदैन? किनभने तपाईँको थुप्रो काउन्सिल्सहरू छ।
हाम्रो टुरिज्म काउन्सिल अनि हाम्रो जो ड्राइभर काउन्सिल हुनुहुन्छ, उहाँहरूले पटक पटक यस विषयमा आफ्नो कुराहरू सोसियल मिडिया प्लेटफर्ममा पनि राख्नु भएको छ र उहाँहरूले भिडियोमा पनि राख्नु भएको छ र त्यही कुराहरू सरकारले त्यसलाई संज्ञानमा लिएर काम गर्ने हाम्रो सरकारलाई सल्लाह सुझाव छ।
रिप्रेजेन्टेसनहरू पठाउने केही छ तपाईँको?
होइन, सरकारले त्यहीबाट, सोसियल मिडियाबाट, किन भन्दा मुख्यमन्त्रीले सबैको कुराहरू सुन्नुहुन्छ सोसियल मिडियाबाट, यहीँबाट नै सुनिदिने म अनुरोध गर्न चाहन्छु।
यसमा नि जुन रेभेन्यू लिकेजको जुन कुरा छ नि, 27 करोड लिकेज होइन, 27 करोड मिसिङ भनौँ न अब है, मिसिङलाई लिएर तपाईँहरूले आज जुन के अरे भिजिलेन्समा के अरे एफआइआर गर्नुभएको छ, यसको के हो? भिजिलेन्सले योलाई रेजिस्टर गर्यो कि गरेन यो केस र यसको स्टेटस के छ?
अब हामी त्यहाँ गएका थियौँ। हुनु त हामीले त्यहाँ अब हामीसँग डरायो त्यहाँको अफसरहरू भेट्नु। एकजना त्यहाँ जो हुनुहुन्थ्यो उहाँले यसरी यहाँ सिल र साइन चाहिँ गरेको छ, हामी मान्छौँ यही नै उहाँहरूले एफआइआर रेजिस्टर गरेको भनेर। र अब तपाईँहरूले भिजिलेन्सलाई सोध्नुहोस्, किन भन्दा हामी पार्टीको तर्फबाट यो कुरा लिएर पुगेका थियौँ है। अनि उहाँ जो एसपी साहब हुनुहुन्थ्यो उहाँसँग हाम्रो भेटघाट भएन र यो चिठी हामीले एफआइआर चाहिँ एसपी सिक्किम भिजिलेन्स पुलिसलाई गरेका छौँ। र यसमा सम्पूर्ण, किन भन्दा सिक्किमको टाउकेले, सिक्किमको एक नम्बर मान्छेले नै चोरी भयो भनेपछि उसको मुनि बसेको सबै निकायहरू अब एक्टिभ भएर चोर पक्रिने काम गर्नुपर्छ।
सुन्नुहोस् न, तपाईँहरूले भन्नुहुँदै थियो सरकारले भारतीय जनता पार्टीको शक्तिशाली नेतालाई यसको टेन्डर दिएर फाइदा पुर्याउने काम गरिरहेको छ बीजेपीलाई भन्नुहुँदै थियो, तर सिक्किम प्रदेशकै बीजेपीले चाहिँ यसको विषयमा चिन्ता व्यक्त गरिरहेको छ नि त।
होइन, एलायन्स पार्टनरले चिन्ता व्यक्त गर्ने कामै होइन उहाँहरूको, मलाई त्यस्तो लाग्छ। अनि अर्को कुरा, उहाँहरूको केन्द्रमा शक्तिशाली सरकार छ। यदि पीएस गोलेको नेतृत्वको सरकारले यस्तो भ्रष्टाचार, यस्तो अन्याय गर्दैछ भने उहाँहरूले तल केन्द्रको सीबीआई, ईडीलाई डाइरेक्ट उहाँहरूको त टच छ नि, होइन? भाजपाको सिक्किम प्रदेशको जो पनि नेताहरू हुनुहुन्छ उहाँहरूको अमित शाहजीसँग टच छ, उहाँहरू प्रधानमन्त्री भेट्नुहुन्छ र कम्प्लेन गरेर यो सरकारलाई ढाल्नुहोस्। किन भन्दा यो सरकार जनताको हितमा नभएको सरकारलाई राखेर फाइदा छैन। र स्टेट बीजेपीलाई म भन्न चाहन्छु, पत्रकार सम्मेलन गर्ने काम हाम्रो हो, तपाईँहरूको केन्द्रमा सरकार छ, तपाईँहरू एलायन्स पार्टनर हो। अनि जहाँनिर सरकारले गलत गरेको यदि हुँदैछ भनेदेखि केन्द्रीय जाँच एजेन्सी छ, किन भन्दा वेस्ट बेङ्गलमा पनि ईडीको रेड भएको हामीले देखेका छौँ, सीबीआईले ठुलो ठुलो नेता पक्रेको देखेका छौँ, सिटिङ मुख्यमन्त्रीलाई जेल लगेको पनि देखेका छौँ। अनि पीएस गोले साहबले साँच्चीकै उहाँले भनेको जस्तो हो भनेदेखि भाजपा सिक्किम प्रदेशले केन्द्रबाट सीबीआई, ईडी लगाएर वर्तमान मुख्यमन्त्रीलाई पनि जेलमा हाल्नुपर्छ भनेर म सुझाव दिन चाहन्छु।
Punjab State Dear Rakhi Bumper, पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Deal so good, You would buy them blindfolded. Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ओक की big freedom blindfold sale में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान EMI options भी उपलब्ध। तो देर किस बात की, अपने घर को दीजिए एक नया stylish look. Visit Royal Oak, near Salugara, Sevoke Road, Siliguri.
Royal Oak, 70% off. You would buy them blindfolded. Unbeatable furniture prices only at Royal Oak.
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईंले पाउनुहुनेछ exclusive silver plated artifacts, Divya भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईंको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Celebrate Independence Day with Damro's Freedom Sale. Enjoy exciting discounts, assured cashback, and free offers, along with zero down payment, easy EMIs up to 30 months, and assured warranty. Visit your nearest Damro showroom today.
विदेशमा रोजगारीको सुनौलो अवसर। लाहेज एन्ड सुल्तान एलएलसीमा सेक्युरिटी गार्डको लागि अन्तर्वार्ता हुँदैछ। यो दुबईमा काम गर्न चाहनेहरूका लागि राम्रो अपर्च्युनिटी हो। फ्रेसरले पनि आवेदन दिन सक्नेछन्। यहाँ स्यालेरी 52,400 हुन्छ। तपाईँले 12 घन्टा ड्युटी गर्नुपर्छ र महिनामा 30 दिनै काम गर्नुपर्छ। यो भेकेन्सीको लागि उमेर 22 देखि 38 वर्ष, minimum class 10 pass, height 5 feet 6 inches and above र अङ्ग्रेजी भाषामा सामान्य कुराकानी गर्न सक्ने हुनुपर्नेछ। कम्पनीले बस्ने सुविधा र यातायात उपलब्ध गराउनेछ। Interview 27th August, Thursday, at Future Vision Consultancy, Siliguri. More details, contact Future Vision Consultancy, near ISKCON Mandir, ISKCON Road, Siliguri. Call 9800888286.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। Contact 9434023813।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुनें, किस फील्ड में जाएं, कहां एडमिशन लें? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।